दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ यो वनमा आएको छु र रातिको समयमा केही सर्पहरू रेस्क्यु भएको थियो र त्यो मध्ये विशेष चाहिँ अहिले दुईवटा कोब्रा सर्प रहेको छ र यो सर्पलाई चाहिँ छोड्न लागेको छु। र एउटा चाहिँ जसलाई चाहिँ बासुकी नाग भनेर पनि चिनिन्छ होइन, त्यसको चाहिँ मतलब के हुन्छ भने पछाडि जुन फन हुन्छ नि सर्पको, जुन यस्तो फन हुन्छ यसको पछाडि सर्पको प्रजाति अनुसार पछाडि चिन्हहरू हुन्छ होइन। मोनोसेलेट कोब्राको ओ अथवा डायमन्ड सेपमा हुन्छ भनेदेखि स्पेक्टिकल कोब्राको चाहिँ स्पेक्टिकलको चिन्ह हुन्छ भने यसमा चाहिँ एउटा सर्पमा चाहिँ कुनै पनि चिन्ह छैन। र यो चाहिँ बाराको सिमरा औडा भन्ने ठाउँबाट चाहिँ रातिको समयमा चाहिँ घरभित्रबाट चाहिँ समातेको र अर्को चाहिँ सिमराकै मुसर्नीमाईबाट चाहिँ समातेको सर्प रहेको छ। र अब ढिलो नगरिकन यो सर्पहरू निकाल्न गइरहेको छु र अब यो कुन चाहिँ सर्प हो त्यो चाहिँ थाहा छैन, तर यो चाहिँ स्पेक्टिकल कोब्रा, कमन कोब्रा रहेको छ। यो चाहिँ विशेष चाहिँ गाउँघरतिर मजाले पाइने सर्प हो। सर्प चाहिँ निक्लिरहेको छ, यहाँनिर चाहिँ टाउको छ, तर यसले अलिकति मलाई देख्यो त्यसपछि चाहिँ निक्लिन चाहिँ खोजेन। बाहिर खतरा छ, बाहिर मान्छे छ भन्ठान्यो यसले। हेर्नु होला, यहाँ टाउको छ भनेको थिएँ नि मैले, यहाँ टाउको निकालिरहेको छ। तपाईँले देखिहाल्नुभयो यो सर्प चाहिँ फेरि भित्र गइसकेको छ। निस्कि बाहिर निस्कि। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ गोवन सर्प रहेको छ र फेरि भित्र जाने चक्करमा चाहिँ यसलाई अब बाहिर निकालिरहेको छु म। हेर्नु होला, यसको चाहिँ यो पछाडि यस्तो बुट्टा रहेको छ, यसको चाहिँ यो पछाडि यस्तो चिन्ह रहेको छ भनेदेखि अर्को सर्प रहेको छ हामीसँग, त्यसको चाहिँ चिन्ह छैन है। चाहिँ भाग्ने विचारमा रहेको छ। यो सर्पको चाहिँ यहाँ पछाडि चिन्ह रहेको छ, यो चिन्ह राम्रोसँग देखाएको र यो चाहिँ अलिकति कालो कलरको कोब्रा छ। यो हेर्नु होला, यसको चाहिँ यो सर्पको चाहिँ यो पछाडि चाहिँ चिन्ह देखिरहनु भएको छ तपाईँहरूले। र अर्को सर्प छ हामीसँग, त्यसको चाहिँ चिन्ह छैन, पछाडि एकदम सादा छ। हेर्नु होला, यो सर्प चाहिँ एक हातभन्दा माथि चाहिँ ठाडो परेको छ र यसलाई चाहिँ कमन कोब्रा भनिन्छ। यो चाहिँ विशेष चाहिँ हाम्रो गाउँघरतिर चाहिँ पाइने सर्प हो। र तपाईँहरूले देखिहाल्नुभयो यो चाहिँ गोवन सर्प हो। र यसलाई चाहिँ म अर्को सर्प रहेको छ, अब अर्को निकाल्छु है। र अर्को सर्प रहेको छ हामीसँग र अर्कोको चाहिँ कुनै पनि किसिमको चिन्ह चाहिँ छैन र ढिलो नगरिकन म यो सर्प निकाल्न गइरहेको छु अब। र योभन्दा ठुलो पनि छ यो चाहिँ।
र यो सर्प चाहिँ भालेर पोथिरहेको छ है। यो चाहिँ नाग हो भने त्यो चाहिँ नागिन हो। हेर्नु होला, यसको चाहिँ पछाडि यहाँनिर चाहिँ कुनै पनि किसिमको चिन्ह छैन। र यो सर्प चाहिँ एकदमै रिसाएको अवस्थामा चाहिँ छ अहिले। त्यो सर्पको चाहिँ पछाडि तपाईँहरूले चिन्ह देखिरहनु भएको छ भने यसको चाहिँ पछाडि कुनै पनि किसिमको चाहिँ चिन्ह छैन है। र यो सर्पलाई चाहिँ म उतातिर छोडिदिइरहेको छु है। र यसलाई चाहिँ मैले झाडीतिर छोडिदिइसकेँ। यो चाहिँ झाडीतिर गयो। र अब अर्को सर्प रहेको छ, यो पनि यहाँनिर चाहिँ बसिरहेको छ। यसलाई पनि लगेर चाहिँ म झाडीमा छोडिदिनेछु। कहाँनिर हो? त्यहाँनिर होइन, कहाँ यतै होइन, यसमा छ, यसमा छ हो, यहाँ बसिरहेको छ। र यो पनि यहाँनिर रहेको छ, यसलाई पनि लगेर म त्यहाँनिर छोडिदिनेछु। जा, यो पनि देखिहाल्नुभयो तपाईँले, यो पनि झाडीमा गइसक्यो। र यो झाडी चाहिँ एकदमै ठुलो छ र यहाँनिर चाहिँ सर्पलाई बस्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। र त्यहाँनिर नजिकै खोला पनि रहेको छ। त्यो खोलामा गएर त्यो सर्पले चाहिँ आफूलाई खान मन लागेको कुराहरू भ्याकुता माछा खोजेर चाहिँ खान्छ। र विशेष चाहिँ यसले चाहिँ भ्याकुताहरू मुसाहरू खान्छ। र यो अग्लो डाँडा देखिरहनु भएको छ, यसमा चाहिँ धेरै मुसाहरू पनि छ र नजिकै खोला पनि छ। र यो सर्प चाहिँ यताउता भागिरहेको थियो र यो झारहरूमा चाहिँ लुकेर बसिरहेको थियो। र झारहरूमा लुक्नुभन्दा यस्तो झाडीमा चाहिँ बस्यो भने चाहिँ सर्प पनि सुरक्षित हुन्छ। र भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियो के कस्तो लाग्यो तपाईँहरूले चाहिँ लाइक कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो काम तपाईँहरूलाई के कस्तो लागिरहेको छ तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। र सर्प पनि एकदम सुरक्षित ठाउँमा गइसक्यो र सर्पको पनि ज्यान बच्यो र सर्पको पनि ज्यान बच्यो र मान्छेको पनि ज्यान बच्यो होइन। र यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने झारफुक तन्त्र मन्त्रको चक्करमा नपर्नु होला, सिधै अस्पताल जानु होला। र अहिलेको लागि यति नै। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।